हामी अहिले सुर्खेत बस पार्क एरिया वीरेन्द्रनगर के भन्छ यहाँ छौँ। यहाँबाट जान लाग्छौँ बुलबुल ताल। बाटो हेर त, लोकेसन यतै हो कि होइन कि अगाडि हो, कता हो पत्ता लगाऊ।
सो हामी सुर्खेतमा आएर फ्रेस भएर बुलबुले ताल हेर्नलाई जाँदैछौँ। हेरौँ कतिखेर पुगिन्छ। त्यहाँ चाहिँ हामी हिँडेरै जान लाग्दैछौँ होइन। असलमा चाहिँ यो बाटो अटोमा नि जान मिल्थ्यो होला कता कताबाट, तर हामी हिँड्दै उहाँदेखि आइसक्यौँ, हिँड्दै एक्सप्लोर गरौँ न त के रहेछ बुलबुले ताल भनेर।
यताबाट जानु भन्दै यो त रङ बाटो जस्तो पो लाग्यो।
हामी यसरी यस्तो खोला नालाको तिर तिर हुँदै हिँड्दैछौँ दुईजना।
ल।
दुईटा टिकट लिएर
बुलबुल ताल।
40 रुपियाँ फर 2 पर्सन।
बुलबुले ताल के गर्छ त्यहाँ? बुलबुल बुलबुल
गरे अब के चाहिँ हो, पानी लगाएको होला आर्टिफिसियल।
खै म नि फर्स्ट टाइम हो बुढी।
माछा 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 बनाए है।
माछा छ यहाँ। पानी त कति फोहोर देखेको हो।
मस्त फोहोर पानी है।
छाल।
पनि यस्तै भइदिएर अरे कि यसको। ओए।
ओए, यस्तो फोहोर पानीको छिटा हो, छिटा हेर कस्तो छाल चलेको त नि है।
माछा हो क्या?
माछा होइन, म चढेर हेर्छु, ऊ पानी पुरै हल्ले छाल।
के को छाल हो त?
के हावाले होला नि। यो खोला कतै जोड्ने जस्तो त देखेँ होइन।
त्यही भएर बुलबुल ताल नाम भएको होला नि त।
ए।
बुलबुल गर्ने भएर।
सही हो।
बुलबुल भने रिपल छैन?
रिपल्स हो कि इम्पल्स हो, अब तिमीलाई नै थाहा होला बुढी, मलाई त्यति थाहा छैन है। मलाई त अलिअलि हाँस्न खोज्यो भने कता डिम्पल्स पर्छ भन्छन्, त्यहाँभन्दा बढ्ता म जान्दिनँ।
खै म डिम्पल बनाउँछु भने नि पर्दैन क्या।
मेरो त परे होइन कि, पातलो लुरे भएर चाउरी परे हो कि।
मेरो नि त्यही त।
यो बुलबुल ताल घुम्दैछौँ, तर तालको पानी चाहिँ मलाई साह्रै सफा चाहिँ लागेन है। अलिक बढी नै फोहोर हो कि यो आर्टिफिसियल हो कि के हो, पानी चाहिँ निकै कालो कालो देख्छु मैले। बुलबुल भन्छ।
एकदम धमिलो पानी छ कि।
बुलबुल हो त नि। बुलबुले बुलबुले।
सो यो बुलबुल ताल चाहिँ ठिकै रहेछ, तर सफा चाहिँ लागेन, एकदम फोहोर धमिलो पानी छ। खै केले गर्दा बुलबुल गरे पनि थाहा भएन। माछाहरू अलिअलि मरिरहेको देखिया, फ्लोट भएको। यहाँभित्र के छन् एक्चुअल रिजन थाहा भएन यसको बुलबुलको पछाडि।
ताल धेरै ठुलो चाहिँ छैन, तर डुङ्गा चाहिँ रहेछ, बोट चाहिँ रहेछ। ल फोटो सेसन कार्यक्रम यहाँ। ए ठाउँ यस्तो दामी छ। यो फुलको अगाडि मेरो फुललाई राखेर खिच्नु पर्यो। ठाउँहरू यस्तो, यहाँ पानी नभएको फाउन्टेन, पानी नभएको फाउन्टेन पनि।
सुप्रिया।
फुलबारीहरू राम्रो राम्रो रहेछ यहाँ। ओ अर्को एउटा फुल FOO।
त्यहाँ पनि तालको कोरिडोर।
हामी पछाडिको गेटबाट आयो, अगाडिको गेटतिर यस्तो रहेछ। ल यही बुलबुल तालै घुमिरहेछौँ।
त्यस्तो विद्युत बबाल लागेन।
नाम मात्र बुलबुले ताल कहाँ पर्छ भनेर सुन्दा सुर्खेत भनेको यहाँ हाम्रै चितवनको ताल कति राम्रो, कति राम्रो।
चितवनमा हाम्रो धेरैवटा तालमा डिभाइड भयो है। राइनो ताल, टाइगर ताल, 20 हजारी ताल,
20,000 ताल बवाल छ नि बरु हाम्रै।
बाटुली ताल।
बाटुली पोखरी राम्रो छ नि। यता बुलबुल ताल त के ताल, हाम्रो चितवनै राम्रो। ल बुलबुले ताल हेरेर अब हामी फर्किँदैन लाग्यौँ है। यही हो बुलबुल ताल।
यो बुलबुले ताल भन्दा त कान्छ तिम्रो चुलबुले ताल राम्रो।
अँ या फो याल, this is flower. फोहोर पानीले भिजाइदियो है मान्छेहरूलाई। यहाँको यस्तो फोहोर पानीमा बोटिङ छ यार। ठिक छ ल। यही हो बुलबुले चुलबुले ताल यही हो। यहाँबाट गइयो अब अगाडि पुरै पानी। खोला जस्तै चल्ने कस्तो ताल हो यो। एक नम्बर गेटमा टिकट काटेर पछाडि जान्छन्, हामी पछाडिबाट 2 नम्बर गेटबाट टिकट काटेर 1 नम्बर गेट।
एक नम्बर गेटबाट निस्किँदैछ।
बुलबुल तालको मास्टर प्लान डिजाइन कस्तो बनाउने र यहाँ पाइने चराहरू
अनि चराहरू कति भेराइटिजको रहेछ।
सही रहेछ। यो बाटो चाहिँ सही लाग्यो मलाई, मन पर्यो। यो के को बुट हो थाहा छैन बुढी, के को बुट हो यो?
अच्छा यो खै no idea.
No idea, no idea भन्ने प्लान्टको बुट रहेछ। राम्रो देखिएको छ यहाँ।
Amazing.
बुलबुल
So people are enjoying boating. हामी चाहिँ यहाँ चाहिँ बोटिङ नगर्ने निर्णय गऱ्यौँ। रातो रातो
पानी रातो यस्तो बोट हुन्छ कालो कालो हुन्छ।
अर्को
यो पानी त्यति सफा छैन। बुलबुले
चुलबुल चुलबुल भइरहेको छु म।